नमस्कार। किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा आजदेखि खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाउँछु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। तराजुमा बाबुछोरा 1। क्रान्तिकालीन चीनका लेखक लुसिउन थिए। निकै नै जौडे जुधारू। नवीन विचार र जनसंस्कृतिको मोर्चामा ती मरिमेटेर जुधे र तिनले थुप्रै पुरातनपन्थी र रूढीमार्गीलाई हाबा काबा खेलाए। परचक्रीहरू न्याय र नैतिकतायुक्त एवं अग्निमय तर्क वितर्कको शास्त्रार्थमा जब धुलो चाड्थे, ती निस्तेज र निरुपाय भई लुसिउनको नितान्त निजी जीवनमाथि अतिक्रमण गर्थे। लुसिउनका दाँत पहेँला थिए। दाँत ताकेर हरुवा काजीहरूले तिनलाई पहेँल दाँतेको फत्तुर लगाए। उमेर निकै पाको भइसकेर पनि लुसिउनका सन्तान भएका थिएनन्। सन्तान नहुनुलाई तारो बनाएर दुर्मती मनुवाहरूले तिनलाई अलक्षिणी निसन्तान बुढो भनी गर्नु नगर्नु गिल्ला गरे। लामो पर्खाइपछि जब सन्तान पैदा भयो, लुसिउन परपीडक अन्तरेहरूलाई सम्झिँदै दङ्ग परे र निसन्तानको फत्तुरको तिनले जमाएर जवाफ दिए, अब भने मेरो पनि छोरो भयो। बाबु बन्न जो कोहीलाई लुसिउनलाई झैँ गाह्रो पर्दैन। बाबु बन्न न प्रतिभा र लगन चाहिन्छ, न शुभ मुहुर्तको प्रतीक्षा गर्नुपर्छ, न त प्रशिक्षण र सिपकै खाँचो पर्छ। नररूपी दोपाया भालेले पोथीलाई ऋतुदान गरे पुग्यो। पोथीको गर्भाशयमा प्रकृतिले आफै छोरो बनाइदिन्छ। गाह्रो त गतिलो बाबु हुनु पो छ। बाबुका रूपमा आफ्नो भूमिकाको स्मरण गर्दा लाग्छ, छोरीको हकमा म ठिकठिकैको बाबु भएछु, छोराको हकमा भने त्यस्तै उस्तै बाबु। लोकका नजरमा गिरियाला भन्ने डरले आडम्बरको आवरणभित्र लुकी बसेको आफ्नो अन्तर्यको पोल खुल्ने यस्तो अनुभव हम्मेसी भनिँदैन। तर छोराले सायद बिर्सिसकेको र बाबुलाई लोकलाई सुनाउन खसखस लागेको यो नितान्त निजी कथा म यहाँ कहन्छु। छोरोभन्दा 5 वर्ष पहिले जन्मेकी थिए हाम्री छोरी। म किञ्चित फुर्सदिलो थिएँ त्यो बेला। त्यसैले म छोरीको शारीरिक र मानसिक विकासका मिहिन र रोमाञ्चक खुड्किलाहरूको अन्तरङ्ग साक्षी र सहारा दुवै बने। आफ्नी छोरीको आफू खुसी अन्तर्जातीय बिहाबाट मेरी घरवालीका आमाबा किञ्चित बेखुस भएका थिए। आमातिरका ती बाजे बजै तरेर आउने ममताको मोहनीमय पुल बनिदिई हाम्री छोरी। सुलहकारी पुल हुनुले छोरीको मानभाउ भत्तै बढाइदियो। मैले छोरीलाई फुलको थुङ्गो झैँ पाखुरामा बोकेर खेलाएँ, थै थै गरेँ, काँधमा राखेर घुमाएँ। उसको कौतुकमय बामे सराईको पहिलो चाल, झिना हात उठाएर लुला खुट्टा कमाउँदै उभिँदाको उसको पहिलो विजयी मुस्कान, ऊ लडुकी लडुकी गर्दै हिँड्दाको पहिलो मनोरम पाइलो, कोमल हात समातेर उसलाई टुकु टुकु डोर्याउँदाको मेरो रोमाञ्चक अनुभूति, उसले बा भन्दाको पहिलो सम्मोहक ध्वनि, म त्यो सबको पनि साक्षी र सेवक दुवै बने। उसो त कलिलो मस्तिष्कमा कल्पनाका पखेटा लगाइदिन मैले छोरीलाई अनेक कथा किस्सा पनि सुनाएँ। पछि कपुरी कदेखि उसको सामाजिकीकरण र ज्ञान आर्जन यात्रामा पनि म राम्रै सहजकर्ता र साथी बने भन्ने लाग्छ। 36 साले जनमत सङ्ग्रहको बवण्डर हुरी मत्थर भएपछिको कुरा। चितवनमा जब हाम्रो छोरो जन्म्यो त्यो बेला म अनेक झ्याउ झमेलाका पल्टनहरूले पल पल घेरिएको थिएँ। शिक्षक आन्दोलनको म एक अभियन्ता, बजार भाउ राम्रो भएको म एक अथक ट्युसनबाज, राजनीतिमा हल्का लसपस भएको म वाम खेलाडी। नढाँटी भनु भने व्यावहारिक राजनीतिसँग मेरो उत्रो उठबस थिएन। तैपनि शाही चाटुकार र छुस्कीहरूले तिनका तलदेखि माथिसम्मका ख्वामितहरूका नजरमा मेरो भयङ्कर बिम्ब बनाइदिएका थिए। मानौ म एक हुरहुराउँदो ज्वालामुखी हुँ जो पाइला पाइलामा शाही हैकम विरुद्ध उम्लँदो लाभा छर्दै हिँड्छ। त्यसैले सत्ताका चम्चे काजीहरू र सुराकजीवी पाजीहरू मेरै छाया झैँ नित्य मेरो पिछा गरिरहन्थे। यस्तोमा चैनको मुद्रामा चिचिला छोरालाई दिने समय र शान्त मनोभाव नै म दुखियासँग कहाँ थियो र? म बिहान भुकभुके उज्यालोमा उठेर ट्युसन गृह, स्वदेश्य मित्र मिलन वा मिसन मार्गी दौडाहामा जब निस्कन्थे, छोरो उसकी मातेको समीपमा निधाइरहेको हुन्थ्यो। म बेलुका अबेर फर्किआउँदा पनि ऊ उसै गरी मस्तसँग निधाएको हुन्थ्यो। छोरो शिशु भएमै लद्दु टाइपको थियो, भ्यातुल्लो र बोझिलो। यो नाथे आफ्नै बोझले थिचिएर उठ्दै नउठी ओछ्यानमै खिएर शेष हुने पो हो कि? छोरोको नियतिको अल्पकालीन बागडोर हातमा लिएको म बाबुको मनमा कता कता चस्कोका तरङ्ग सलबलाउँथे। छोरीको शारीरिक र मानसिक विकास चक्रका सूक्ष्म र चरणबद्ध खुड्किलाको चित्र मेरो स्मृतिपटमा टड्कारै टाँगिएको थियो। हो, त्यही मानकको तराजुमा मैले छोराको विकास क्रमलाई अति सरलीकृत कायदाले तौलिन खोजेँ। तर छोराको जे पनि ढिलो भयो, ऊ ढिलो बस्यो। उसको ब्यास फराकिलो थियो, जाँतो जस्तो। यो जाँते ज्यान बामे नसर्ने पो हो कि भनेर मलाई चिन्ता लाग्यो। तर मेरो चिन्ता मोचन गर्दै भुतुमुनि जाँते मनुवा बामे सर्यो, त्यो पनि ढिलै। र मेरो चित्तमा थप फिक्री जगाउँदै ऊ ढिलो उभियो र ढिलै हिँड्यो। हेर्छु उसलाई हतार केहीको छैन, आतुरी केहीको छैन, मानव उसलाई जीवनमा कतै पुग्नु नै छैन। होइन, यो लोसे यात्री बोल्ला के? अर्को पिरोलेले मलाई पोल्यो। मेरी आमा बोल्ने बेला गुज्रिसक्यो। अलमस्त मनुवा बोल्ने छाँट छँदै झिक्दैन। गाँठे, यो आफ्ना लागि पनि र अरूको लागि पनि आजीवन दुःखको मुहानै हुने त होइन। मेरा आँखा सामु शून्यमा हरपल त्यो अप्रिय प्रश्न तुन्द्रुङ्ग झुन्डिरह्यो। धेरै ढिलो गरी बोल्यो, तर उसको बोलीले हामी प्रतीक्षारत आमाबाका मन मानसमा खुसीको कुनै लहर ल्याएन। उसको आरम्भिक बोलाइ श्री शेरबहादुर देउवाको अचेलको बोलाइ जस्तो थियो। संवेदनशील कर्णपटमा ध्वनिले स्पर्श गर्ने, भनेको कुरा खुट्याउन चाहिने हम्मे हम्मे पर्ने। तर बिस्तारै बिस्तारै उसको बोली नेताश्री देवाजीको भन्दा कता कता टाठो, चोटिलो र श्रुति मधुर भयो। मेरो पीडादायी प्रश्न पराजित भयो र छोराले विलम्ब गरेर भए पनि बोलीको कलामा शानदार विजय प्राप्त गर्यो। अब सुरु भयो आङ्गिक वाम कोणको कष्टकर प्रकरण। छोरो दिदीको हात समातेर ठमठम हिँड्दै स्कुल जाने भयो। एक दिन गोरागोरीलाई नेपाली भाषा दान गरेर फर्काँदा म देख्छु चिन्तातुर माते छोराको दाहिने हात समातेर उसलाई जबरजस्ती लेख्न सिकाइरहेकी छन्। छोराको अनुहारमा दिगदारी र लाचारीको बेचैन भाव छ। बरा उता मलाई पुलुक्क हेरेर तुरुक्क आँसु झार्न पो थाल्यो। के गरेको यो? यो लठुवा देब्रे हात चलाउँदो रहेछ, मातेले रहस्य खुलाइन्। त्यसैले यसलाई बेलैमा दाहिने हातले लेख्न सिकाएको। धत, देब्रे हातले लेखे के बिग्रन्छ? अलक्षिण लाग्छ क्या अलक्षिण, थाहा छैन? सनातनी विश्वासको रूढ त्यान्द्रो समातेर मातेले सफाइदिइन्। मान्छेले हेला गर्छन् क्या? मैले प्रकृतिको कार्यविधिको कुरो उठाएँ। माते हजुर, देब्रे हात बढी क्रियाशील हुनु लक्षण अलक्षणको कुरै होइन। यो त केवल मस्तिष्कको कमान्ड कन्ट्रोल टावरको अवस्थितिको कुरा पो हो। त्यसैले प्रकृतिलाई जबरजस्ती बसमा राख्न खोज्दा हात लाग्ने कुरा हो फगत मूर्खता र निराशा। पुत्रको भविष्यको चिन्तामा डुबेकी माते किन मान्थिन्? एकहोरो जिद्दीमा उनी अडिग रहेन्। आफ्नो तर्कको आगो हम्किँदै उनले थपिन्, यो देब्रेले पछि केटी पनि पाउँदैन। पाउँछ। विनोदी भाकामा मैले जिरह गरेँ। दाहिने केटी नपाए यसले कायदाकी देब्रे केटी पट्याउँछ। माते भान्साको धन्दामा लागिन्। क लेख्ता बाबु, मातेको मङ्गल भाव भरिएको यत्नको फल जाँची हेर्ने मनसुबाले मैले भने। छोराले देब्रे हातले हत्तपत्त कायदाको क लेख्यो र त्यसै त्यसै दङ्ग परे म। प्रकृति र संस्कृतिको तानातानीमा शाश्वत प्रकृतिले जित्यो, कृत्रिम संस्कृति परास्त भयो। साता दिनपछिको कुरा हो। मध्य वर्षायाम थियो त्यो। हाँडी गाउँको नारकीय बजारको बीचबाट नरबिष्टाका थाप्रा र गजगज हिलो छल्दै म भत्केको पुलतिर ओह्रालो झरेँ। गोरागोरीलाई भाषादान गरेर थकित मुद्रामा फर्कँदै थिएँ। छोरो बायाँतिर झ्यास झाडीबीचको टिनका ट्याप्रा हालेको बाल स्कुलको मूलद्वारबाट तुफानी बेगमा कुद्दै मतिर आयो। लौ कुद्दा कुद्दै भक्कानो फुटेर उसको आहत कण्ठबाट त चित्कारको रन्को पो पोखिन थाल्यो। स्तब्ध हुँदै हेरेँ, बालकका गालामा आँसुका लेग्रा बसेका छन्, नाकमा सिँगानको लतको झुन्डेको छ र राता भएका छन् उसका व्यथित आँखा। के भो बाबु? गाला मुसार्दै सोधे। प्रत्युत्तरमा मेरा तिग्रामा छाँद हालेर ऊ झनै चर्को स्वरमा रोयो। हात समातेर डोर्याउँदै नजिकको डेरामा पुर्याएँ। छोरो रोएको रोए थियो। सान्त्वनाकारी प्राथमिक उपचार गर्ने मनसुबाले उसलाई एक गिलास दुध टक्र्याएँ अनि सोधे, के भो बाबु? बा मलाई देब्रे गोज्याङ्ग्रो भने। कसले? उपद्र्याहा केटाहरूले? सबैले। छोराको घाइते स्वरमा अथाह पीडा प्रभावित भयो।
अनि मिसले पनि। अनि मलाई हेरेर सबै कसरी हाँसे। पख, मैले भने, भोलि त्यो गोज्याङ्ग्री मिसको म चिन्ता गर्छु। भोलिपल्ट अनेक जुक्तिले फकाई फुलाई छोराले लिएर म स्कुल पुगेँ र गोज्याङ्ग्री मिस र छोराको रोहबरमा शिक्षक शिक्षिकालाई मस्तिष्कको कमान्ड कन्ट्रोल टावरको अवस्थिति र कार्यविधिबारे एक लेक्चर पिलाएँ। अनि आखिरमा रमरम ध्वास ध्वनित भएको लवजमा भने, यति नाथे कुरा पनि नजान्ने के को शिक्षक, के को शिक्षिका। प्रधानाध्यापिका समझदार रहेछन्। तिनले लज्जाबोध गर्दै त्रुटि सच्याउने बाचा गरिन्। नभन्दै कालक्रममा त्रुटि सचियो पनि र मेरो निर्दोष छोरो देब्रे गोज्याङ्ग्रोको फतुरबाट मुक्त भयो। छोराको देब्रे हातको फुर्तीले अर्को समस्या निम्तायो। एक बिहान उदेक मान्दै छोरीले उजुरी गरी, बा हाम्रो घैँटेले भात खाने हातले दिशा धोयो। धत, देब्रे मानव परेन कि फसाद। दुई हातको हैसियत अनुसारको कामबारे मायालु वचनमा छोरालाई म प्रवचन दिन थालेँ। भने, हेर बाबु, देब्रे हातको काम भात खाने र लेख्ने हो, दाहिने नाथेको काम हो दिशा धुने। यताको उता भयो कि कुरो चौपट भो। छोरो दीर्घ शङ्का गर्न बस्दा आफ्नो नीति वचनको नतिजा नियाल्न म नाक अठ्याएर चर्पी भएर उसको द्वारपाले बन्न विवश भएँ। स्याबास, मेरो चियोले काम गर्यो। छोरो चर्पी कर्ममा खरो उत्र्यो र यसरी दीर्घ शङ्काको झ्याउलो पनि बाई बाई भयो। छोरो मलाई बाबु हुनुको बोझ र मोज चखाउँदै मन्द गतिमा पढ्दै र द्रुत गतिमा बढ्दै थियो। त्यो बेला ऊ रानी पोखरीको भानुभक्त स्कुलमा थियो, कक्षा 3 मा। एक दिन म भित्र कोठामा भुटिँदै गर्दाका मुरली मकै पड्के झैँ औँला चालेर टाइपराइटर पड्काउँदै थिएँ। बाहिर छोरी कितित्त हाँसी, छोराको उत्ताउलो हाँसो दिदी चाहिनेको हाँसोमा खप्टिन पुग्यो। बाउ चकित हाँसोमा घोलिएको स्वरमा छोरी कराई, यसले त स्कुलमा कट्टु फुकालेछ। के भो रे? फुत्त बाँकी निस्केर सोधे। छोरीले भाइको कट्टुको कथा सुनाई। मैले कथा त्यसको निहितार्थमा सुने। स्कुलमा गुरु भनिने एउटा गोरु गोरु टाइपको जीवात रहेछ। उसको दण्डनीति रहेछ गृहकार्य नगर्ने केटालाई कट्टु फुकाल्न लगाउनु। सहस्र भालेर पोथी सहपाठीकै अगाडि कट्टु फुकाल्नु पर्दा पहिले त छोरो लजाएछ, ऊ नाइ भन्दै रोएछ। तर चड्कन चिउराबाट जोगिन आखिरमा उसले कट्टु फुकालेछ। कट्टु फुकाल्दै जाँदा ऊ थेत्तर हुँदै गएछ अनि बिस्तारै बिस्तारै कट्टु फुकाउने कार्य त उसका लागि दिल बहलाउ जस्तो पो हुन पुगेछ। गृहकार्यको विकल्प कट्टु फुकाल्नु इत्तेरेका गोरु हो। भोलिपल्ट कट्टु काण्डबारे प्रधानाध्यापक छेउ उजुरी गर्न म झोक्की मनोदशामा रानी पोखरी पुगेँ। प्रधानाध्यापक विद्यालय प्रशासनको आसनमा रहेनछन्। मैले सानो चिठी लेखेँ। चिठीमा कट्टु पर्वको छोटो खुलासा गरेँ र अन्त्यमा भने, प्रधानाध्यापकज्यू, मलाई हजुरको कट्टु दर्शनार्थी शिक्षकको अनुहार हेर्न मन छ, बस। मेरो चिठी पढ्नु पर्नेका हातमा परे परेन थाहा भएन। सोध्नलाई धाएर म गइनँ पनि। बरु मैले आफ्नो घर आफै सम्हाल्न कान्छाको स्वावलम्बी कार्यनीति अपनाएँ। म कसै गरी समय निकालेर एकाग्र भएर छोरालाई गृहकार्य गराउने धन्दामा लिप्त भएँ। स्कुलका निधारमा इङ्ग्लिस बोर्डिङको प्रलोभनकारी छाप ठोकिएको थियो। पाठ्यपुस्तक थिए बालकको निम्छरो मानसिक स्तरभन्दा एक बित्ता माथिका, तर गतिलोसँग सिकाइएको केही थिएन। तपाईँ रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। बालकका थाप्लामा दिनानुदिन गृहकार्यको चाङ यति ठूलो थियो, त्यसको चापले आतंकित भएर बाल मस्तिष्क टाक्सिने डर थियो। छोरो जुनियर जर्ज बुसको शैलीमा देब्रे हातको कुइनो 90 डिग्रीको कोण पर्ने गरी दोब्र्याएर र हत्केलो छातीतिर मोडेर अर्धवृत्ताकार पोजमा मदाहिने जीवलाई एकदमै अप्ठ्यारो लाग्ने गरी लेख्थ्यो। पहिले अक्षर लेख्थ्यो र तलबाट मासतिर स्वाट्ट डिक दिन्थ्यो। उसका लामा अक्षर विलक्षण र कलात्मक थिए, तर लेखाइको गति भने अचाक्ली सुस्त थियो। त्यो गतिमा एक दिनको गृहकार्य गरिसक्न उसलाई कम्तीमा एक साता लाग्थ्यो। अब झेलको खेल गर्नु सिवाय अरू उपाय के थियो? छोराले नभ्याएको गृहकार्य कनिकुथी उसका अक्षरको नक्कल गर्दै हामी बाबुछोरी गरिदिन्थ्यौँ। सामूहिक गृहकार्य अभियान जब गणितमा पुग्यो, छोरो उपद्रो मचाउँथ्यो। यसरी होइन, रुन खोज्दै ऊ अत्तो थाप्थ्यो। यसरी नभई कसरी हो त केटा? मलाई थाहा छैन, ऊ भन्थ्यो र पिलपिल रुन्थ्यो।
आखिरमा केही सिप नलागेर मैले गणित शिक्षकलाई एउटा कटाक्षकारी पत्र पठाएँ। हे ज्ञानी र गुणी गुरुजी, छोरालाई कि त जान्ने गरी गणित सिकाइ पाऊँ कि हजुरको आतंककारी गृहकार्य नै त्याग गरी पाऊँ। यसै बखततिर छोराको चित्तवृत्तिको अर्को चक्र आरम्भ भयो। उसको जिज्ञासु चित्त नयाँको खोजी वा आविष्कारको चरणमा प्रवेश गर्यो। एक दिन घाम डुब्ने बेलामा म घर आइपुग्दा ऊ पिँढीमा एक्लै बसेको थियो। गुत्थ फुलेर अगाडि भुइँमा थिए तालचाका दुई फप्लेटा, माथि टेबुलमा पेचकस थियो। सोधेँ, यो उपद्रो के हो? ऊ गुत्थको गुत्थै थियो। दाहिने हातका चोर औँला र बुढी औँलाको टुप्पा निला भएका थिए। देब्रे हत्केला पछाडि खोसिएर रगत रसै हाल्ला कि जस्तो चोट थियो। तालचा त बिगारिएछ नि मिस्टर, ठट्टाको भावमा मैले भने। आफै बिग्रियो, उसले उत्तर दियो। म भित्रभित्रै हाँसेँ। पुत्र रत्नको खोजी गर्ने विनाश कार्य अविराम जारी रह्यो। एउटा यस्तो भारतीय रेडियो थियो, बजाउँदा पछाडिको कभरमा त्यसलाई घरिघरि झापट दिनु पर्थ्यो। त्यही कबाडी पनि आविष्कार मार्गी छोराले भत्कायो। अर्को पराक्रम गरिएछ होइन? छोरो बोलेन। भतिएको रेडियो झैँ उसको अनुहारको भाव पनि नराम्ररी भत्किएको थियो। नाथे, यो किन भत्काएको? भित्र बोल्ने मान्छे हेर्न देखियो त? मेरो स्वरको पारो चढ्दै गएको भ्यौ पाएर होला चर्म रक्षा अभियानमा छोरो बेतोडले बाहिरतिर हानियो। छोरी किताबको किरो जस्तै थिए। जहिले हेरो पढेको पढे। छोरालाई भने पढाइको एकरत्ती परवाह थिएन। प्राय घरमा उसको दर्शन पाउने गाह्रो। सानो छँदा उसको दुर्दान्त रुचि गुच्चा र लाबरको गोलमा थियो। अलि ठुलो भएपछि उसको रुचि बढुवा भएर क्रिकेट नाउँको मुङ्ग्रे क्रीडामा सर्यो। कठोर व्यङ्ग्य मुद्रामा क्रिकेटलाई कुरी कुरी गर्दै बर्नार्ड स भन्थे, केही मूर्खहरू क्रीडा प्रदर्शन गर्छन् र सहस्र मूर्खहरू दर्शक भएर मूर्खताको नसामा झुल्छन्। आफू परे उनै बर्नार्ड शाको चेलो र अनुगामी। छोरालाई लट्ठ्याउने मुङ्ग्रे क्रीडा यताकता हेर्थे। त्यसमा चालको विविधता, निशानाको सूक्ष्मता र कलाकौशल कतै केही देख्दिन। सबै कुरा तिग्रा र पौजाको स्थूल अभिनय जस्तो लाग्थ्यो। टोपधारी एउटा जुम्सो बुढो रेफ्री भएर उभिन्थ्यो र बेला बेला दुई चोर औँला हल्लाउँथ्यो। टाउकामा फलामे टोपी, अनुहारमा पिन्जडा र पिँडुलामा नेल भिरेको मुङ्ग्रे आतंकित मुद्रामा निहुरिएर मुङ्ग्रो ठक ठक पार्दै बल आउने दिशातिर एक टकले हेर्थ्यो। बल नितम्बमा रगेड्दै एउटा जीव बेतोडले कुदेर मुङ्ग्रेको नाक उडाउन खोज्दै धरतीमा बल बजार्थ्यो। क्रीडाभूमिभरि छरिएर उभिएका लबितिग्रे जवानहरू बल समात्न मरिहत्ते गर्थे। बस 12 घण्टा खेल, नयाँ केही हुने होइन। अझै दाल भात र डुकुको उल्झनको सेरोफेरोमा रुमलिएको मेरो देशमा यो रसिन मुङ्ग्राले छोराको पेट भर्ने त होइन क्यारे, तर उसको चटपटे संसारमा मुङ्ग्रो जति मूल्यवान चिज अरू केही थिएन। छोरालाई पढ पढ भन्दै म दाबिरहन्थेँ। ऊ टेर पुच्छर लाउँदैनथ्यो। अनि ज्ञानी बाबाको आसनमा बसेर म उसलाई अर्जाप्न खोज्थेँ। हेर अल्छे, यो संसारमा मान्छे दुई थरीका हुन्छन्, शिर उठाएर गरी खाने र शिर निहुराएर मागी खाने। त मागी खाने निहुरमुन्टी हुने भइस। कुरा सुनेर ऊ कि ठुस्स पर्थ्यो कि ङिच्च हाँस्थ्यो। वचनले प्रतिवाद वा प्रतिक्रिया केही गर्दैनथ्यो। तर अल्पभाषी, अन्तर्मुखी र अटेरी छोराको पढाइको रहस्य गजब थियो। परीक्षाफल जब आउँथ्यो छोरो सधैँ गजबसँग पास हुन्थ्यो। ऊ मखलेल मुद्रामा मलाई आफ्नो लब्धाङ्क पत्र देखाउँथ्यो। त्यो क्षणमा उसको गर्वोन्नत अनुहारले मानौ मलाई गिज्याइरहेको हुन्थ्यो। बाउ, मलाई नहेप, मलाई चिन, मलाई बुझ। सोचाइ, गराई र कार्यसिद्धिको कलामा मानिसहरू फरक फरक हुन्छन्, नपत्याए उल्लु बुढा मैलाई हेर। छोरो उही कट्टुमार्गी पानी पोखरीको विद्यार्थी छँदाको कुरा। मेरो घरमा एउटा नचिताएको काण्ड भयो। त्यो काण्ड मातेको ममतामयी सुराकीबाट उजागर भएको थियो। तिम्रो छोरो खत्तम भएछ नि, सन्ताप र रोष मिश्रित स्वरमा मातेले उजुरी गरिन्। कसरी? मैले खुल्दुली प्रकट गरेँ। छोराले बाकसबाट पैसा झिकेर पानी झैँ बगाएछ। हो र भने। आफूलाई किताब र कलम पाए पुग्यो। मातेले च्याठिँदै असन्तोषको अग्निवर्षा गरिन्। चिया पसलमा घन्टौँ गफ चुट्न फुर्सद छ, छोराछोरीको हेरचाहको केही मतलब छैन। यही चाल हो भने यो लाटो ट्यापे हुन बेर छैन, यो घर नर्क हुने भो। मुन्टो निहुराएर चुपचाप सुने अनि पैसा गने। आफू परे लापरवाह फकिर। घरकै कलिलो हातबाट घरको कति पैसा चोरी भयो मैले यकिन गर्न सकिनँ अनि सत्य निरूपण गर्न छोरासँग एकान्त वार्ता गरेँ। बाकस फोरी छ नि सानो काजी। आफ्नो कसुरको पोल खुलेको चेत पाएर कुटिने डरले छोरो त्यसै त्यसै कालो निलो भयो।
अनि हत्तपत्त करुणार्थी बचाउ कवच भिरेर ऊ पिलपिल रुन थाल्यो। बाबु भन त, पैसा किन चोर्या? हिक्क हिक्क डाँको छाडेर रुँदै उसले आहत मनको पिलिएको बह पोख्यो। मलाई सबैले हेप्छन्। छोराको त्यो कर्म मेरो दृष्टिमा आचार विचलन थियो, उसको दृष्टिमा थियो त्यो त गृह सत्ताधारीलाई हाँक दिने बालसुलभ विद्रोह। मेरी आमा विद्रोहको यो आगो कसरी निभाउने हो? बाबुको नाताले मेरो अगाडि अर्को सङ्कट आइलाग्यो र म दत्तचित्त भई छोराको भावनात्मक परिवर्तनमा कटिबद्ध भएँ। मैले दुई कार्यनीति अपनाएँ। पहिलो कार्यनीति फकाई फुलाइ र सम्झाइ बुझाइ गर्ने र दोस्रो कार्यनीति धम्क्याउने। छोरो विद्यालयबाट फर्केपछि झोलामा उसको गृह कार्यका सामान बोकेर म उसलाई यताउति घुमाउन लैजान थालेँ। मेरो त्यो सङ्कटकालमा उसको मसँग सौदाबाजी गर्ने शक्ति चरमचोलीमा पुगेको थियो र म लुर्क परेर उसका सबै माग पूरा गर्न विवश थिएँ। बा म जेरी खाने, हस हजुर। बा मलाई बदाम, जो आज्ञा बाल सरकार। बा मलाई छालाको गोल, हस ख्वामित लिसियोस्। मौका यही हो भनेर जे देख्यो ऊ त्यही किनी माग्थ्यो। लाचार मुद्रामा म खुरुक्क किनिदिन्थेँ। लत सङ्गत र वातावरणसँगको उसको सम्पर्कमा क्रमभङ्ग गर्न मैले उसलाई कहिले धुम्बाराहीको पञ्चायत पार्क घुमाउन लगेँ, कहिले विशालकाय बौद्धको स्तूपमाथि गजुर्ने र उकालेर सेरोफेरोको सुन्दर दृश्य देखाएँ। माने फनफने घुमाउन पाउँदा ऊ हुनसम्म पुलकित भयो। यो सब कुलतबाट उसको ध्यान सुलततर्फ मोड्ने मेरो मनोवैज्ञानिक यत्न थियो। बाबुले कुट्दैन भन्ने कुरामा ढुक्क भएपछि छोराले लामा हात गरेको कुल रकमको रहस्य खोल्यो। लाटाले त गाँठे चार पटक गरी हजार हजारका चारवटा हात्ती झिकेछ। त्यत्रो पैसो के गरिस् ए नाथे? क्याडबरी चक्लेट किनेर खाएँ, अनि जेरी, अनि सुन्तला, अनि स्याउ, अनि अङ्गुर, अनि मम, अनि बदाम, अनि अनि एक्लै बजाइस्, कतिले खाए खाए। मेरो आर्जनको आकार र पैसाको क्रय शक्तिका हिसाबले त्यो बेला 4000 डङ्गुर पैसो थियो। धत्, उपद्र्याले त गर्नुसम्म बर्बाद गरेछ बा। अलि दिनको अथक यत्नपछि मलाई फुर्सद नहुँदा छोरीलाई यसो आनासुकी नजराना टक्राएर भाइको चियो गर्न जिम्मा दिएँ। कहाँ जान्छ, कसलाई भेट्छ, के गर्छ, उसले भ्याउ नपाउने गरी पिछा गरेर हेर्न। चियोको रिपोर्ट नराम्रो आएन। जे माग्यो त्यही पाउँदा छोराले ठानेको हुँदो हो मेरो बाबु सप्रियो। तर सप्रिएको बाबुले जब धम्कीको अस्त्र प्रयोग गर्यो, छोराले जिल खायो। सुन बाबु, तमन्दा पहिले जन्मेको म तमन्दा पहिल्यै मरौँला, यो घर तेरो हो। छोरालाई पैसाको बाकस अगाडि राखेर एक दिन मैले प्रवचन सुरु गरेँ। भत्काए पनि तेरो, जोगाए पनि तेरो। यो के हुन लागेको हो भनेर पक्क पर्दै छोराले बाबुलाई अपलक हेऱ्यो। बाकसमा पैसा छ, ऊ त्यो काँटीमा साँचो छ। नजानिदो गरी ध्वास ध्वनित हुने लवजमा मैले भने, जोगाए पनि उडाए पनि यो पैसो तेरो हो, जे गर्नु छ खुसी गर। छोरो चकित, अवाक र द्रवित भयो। उसका ओठ सुस्तरी कामे, उसका परेली थरथराए र उसका आँखाबाट आँसुका दाना गालातिर झरे। एक घण्टापछि मैले हेर्दा ऊ जहीँको तहीँ गहभरि आँसु लिएर गुत्त फुलेर बसिरहेको थियो। भोलिपल्ट साँचो झुन्डाएको काँटीमुनि भित्तामा आत्मस्वीकृतिको एउटा उदात्त वचन फेला पर्यो, बा अब म चोर्दिन। बस, मेरो दोहोरो कार्यनीतिले काम गर्यो र छोरो कमसेकम एक पटकलाई कुबाट सुमा फेरियो। सानैदेखि छोरी र छोराको रुचि र रोजाइमा बिछट्टको अन्तर दृष्टिगोचर भएथ्यो। त्यो नारी र पुरुषको स्वभावजन्य नैसर्गिक अन्तर हो कि पितृसत्ताको लामो परम्परा र संस्कृतिले ठोकी ठोकी निर्माण गरेको कृत्रिम अन्तर, म भन्न सक्दिनँ। क्रीडा सामग्री सम्बन्धी छोरीका माग सधैँ ससाना र किफायती हुन्थे। भाँडाकुटी, नाग्ने डोरी, चुङ्गी, तिहारमा दिल बहलाउने ससाना झिरझिरे, यस्तै यस्तै। तर छोराका माग हुन्थे कता कता ठुला र खर्चिला। छालाको गोल, स्पोर्ट्स जुत्ता, मुङ्ग्रो, मुङ्ग्राले ठोक्ने बल, तिहारमा गगनभेदी गर्जन गर्ने पटका र तोप, बडा बडा झिरझिरे, पटका पड्काउने नक्कली बन्दुक, कुदाउने साइकल आदि। छोरी मनोविनोदी बालविवाह जस्ता मसिना भावनात्मक क्रीडाबाट आनन्दित हुन्थे। छोरो ठोकठाक, डाङडुङ, कुदाकुद र हुङ्कार मार्गतर्फ लहसिन्थ्यो। देहमा सानातिना चोट लाग्नु त उसका लागि ख्यालख्याल जस्तै थियो। जब म लेख्न बस्थेँ, छोरी मेरो कुममा चिउँडो अड्याएर एक टकले हेर्थे। उसलाई कतै केही घत लाग्यो कि मेरो कपाल मुसार्दै कितित्त हाँस्थे। छोरालाई भने केही मतलब थिएन। ऊ ठान्दो हो मेरो बाउ अल्छी हो, खालि धुमधुम्ती बसिरहन्छ, कापी कलम लिएर गोथलिरहन्छ। एक दिन नवयुवामा छापिएको किशोर भएको मेरो संस्मरणको एउटा कडी छोरीले भाइलाई पढ्न कर गरी, मित्रुस बुवाको यो पढ त क्या दामी छ। आ म पढ्दिनँ, पढी त हेर भाते। भातेले पढ्यो।
त्यो नक्कली भूतले मेरो सातो लिएको डरलाग्दो कथा थियो। पढेर भाते दङ्ग पर्यो र दिदीका कुममा हत्केलाले च्याप्प हानेर उसले टिप्पणी गर्यो, डेज हाम्रो बाउ ठिक ठिकै लेख्छ। उसको त्यो महान टिप्पणी दिदीभाइको संवादमा निकै दिनसम्म आनन्ददायी ठट्टाको विषय बन्यो। डेज हाम्रो बाउ ठिक ठिकै लेख्छ, मित्रुस हाम्रो बाउ ठिक ठिकै लेख्छ। कच्ची बाटाको गोरुगाडाको गतिमा चल्ने खालको मेरो पहिलो कम्प्युटर आयो र घरमा उत्पात खुसियाली छायो। खुसी हुने प्रमुख पात्र छोरै थियो। त्यो बेला वनस्थली स्कुलमा कक्षा 8मा ऊ कम्प्युटर विद्या सिक्दै थियो। बगुन र विद्यार्थीहरूबीच नाथे दुई चारवटा कम्प्युटर उसले छुन त कति नै पायो होला र परैबाट हेरेर मनके सुँघ्न भने पक्कै पाएको हुँदो हो, तर कति न जानेको छु भनेर ऊ मसँग फुर्ती लाउँथ्यो। जब कम्प्युटर आयो, बाबु छोराको स्थान र भूमिका साटासाट भयो। जान्ने गुरुको आसनमा ऊ विराजमान भयो। म उसको सिकारु चेलो भएँ। त्यो कुन ग्रन्थि, कुन मनोविज्ञान वा कुन चोटको साटो फेराइको खेल हो मलाई थाहा छैन। उसले अति गोप्यतावादी धामी झाँक्रीले झैँ आफ्नो सिपले मलाई जिल्यायो। प्राविधिक सिप सिक्नमा म बुद्धु, ऊ छुरा। हवस् त आजलाई किताब यात्रा यति नै। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।